नमस्कार सम्पूर्णमा, म आरके शर्मा खरसाङबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टको CWC member एवं प्रवक्ता। अहिलेको घडीमा मलाई धेरै उकुस मुकुस भएको स्थिति त्यस्तो फिल भइरहेको छ, त्यस्तो अनुभूति गरिरहेको छु। एकदमै उकुस मुकुस भइरहेको छ। यहाँको स्थिति, यहाँको परिस्थिति, यहाँको सरकार, यहाँको अटोनोमस बडी, हामीलाई हेर्ने दृष्टिकोण, यो सबै कुराहरूलाई लिएर उकुस मुकुस भइरहेको छु। अहिले यो चाडबाडको समयमा एक त भीषण डिजास्टर भयो। यो डिजास्टरको कुरा गर्नु पर्दाखेरि 4 तारिक भएको भीषण डिजास्टर, कसैले आफ्नो इष्टमित्र गुमायो, कसैले आफ्नो आफन्तजन गुमायो, कसैले आफ्नो घरको प्रपर्टी गुमायो, कसैले के गुमायो, कसैको पहिरो झरेर घरको स्थिति बेहाल भयो। यो सबै कुरा हुँदाखेरि, यो सबै कुराहरू भोग्दाखेरि, मान्छेको भोगाइ हुँदाखेरि, बाटो अवरोध हुँदाखेरि, धेरैवटा कुराहरू हुँदाखेरि हाम्रो त क्षेत्रीय सरकार छ, हाम्रो क्षेत्रीय सरकारले हाम्रो लागि केही गर्छ भनेर चाहिँ सबैले क्षेत्रीय सरकारलाई गुहारे, जीटीएलाई गुहारे। जीटीए खोइ, जीटीए आउनुपर्छ, हाम्रो यस्तो स्थिति भइरहेछ, यस्तो गतिहीन स्थिति भइरहेछ। 4 तारिक बेलुकी भएको, 5 तारिक 6 तारिक एकदमै गुहार्यो। सबैजना एनजिओजहरू, पोलिटिकल पार्टिजका, विपक्षीका पार्टीका प्रतिनिधिहरू भयो, पार्टी क्याडरहरू भयो, एनजिओजहरू भयो, जति पनि समाज सामाजिक कार्य गर्ने सबैजना पुगेर त्यहाँ मद्दत गर्न थाले। जनतालाई एउटै भरोसा छ कि हाम्रो अटोनोमस बडी छ, एउटा क्षेत्रीय सरकार छ, उसले चाहिँ हेर्छ। यो क्षेत्रीय सरकारले, अटोनोमस बडीले, जीटीएले 216 घन्टा बाद, लगभग 9 दिन बाद इमर्जेन्सी मिटिङ राख्छ। इमर्जेन्सी मिटिङ त्यही पनि 9 दिन बाद। अनि 9 दिन बाद जुन चाहिँ मिटिङ राख्छ, मिटिङ राखेर एउटा रिपोर्ट रेडी गरेको हुन्छ, त्यो लगभग 950 करोडको। त्यो 950 करोडको रिपोर्ट हेरेँ अनि एउटा कुरा भन्छु है तपाईँहरूलाई ल, आजको दिनमा तपाईँहरूको घरमा होस्, मेरो घरमा होस् या कुनै गाउँमा होस्, प्राकृतिक आपदा यस्तो आयो अरे, आउँदैन भन्न सकिँदैन। पहिला टिस्टामा आएको हो, अहिले यो प्राकृतिक आपदा आयो, यो पहिरोहरू झऱ्यो। भोलिको दिनमा आजको 1.5-2 सालमा भुइँचालो आउँदैन भने के ग्यारेन्टी दिन सक्छ? तपाईँले रिपोर्ट हेर्नु भएको छ, यहाँको हिमालयन रेन्जको स्थिति परिस्थिति के छ भन्ने कुराहरू हेर्नु भएको छ। भुइँचालो आउनु सक्छ, अरू कुराहरू पनि हुनसक्छ, प्राकृतिक आपदा पनि हुनसक्छ, जे पनि हुनसक्छ। अनि त्यो आपदामा के गर्ने? आजको दिनमा हेर्नुहोस्, कुनै पनि आपदा भयो, तपाईँहरूको घरमा भयो, मेरो घरमा भयो, या जहीँ पनि भयो भनेदेखिको सपोज एउटा पहिरो गयो या ह्युमन लाइफ लस भयो, फर्स्ट अफ अल को आउँछ? पञ्चायत आउँछ। पञ्चायत आउँछ, पञ्चायत आएर हेर्छ, पञ्चायतको सेक्रेटरीहरूले रिपोर्ट बनाउँछ, पञ्चायत प्रधान उपप्रधानहरूले त्यो रिपोर्ट कहाँ बुझाउँछ? बिडिओ अफिसमा। बिडिओ अफिसमा अनेकौँ हरेक पञ्चायतबाट आएको रिपोर्ट कलेक्सन हुन्छ, त्यसलाई देखरेख गरिन्छ, स्क्रुटिनी गरिन्छ, अन्त इमिडिएटली कहाँ पठाइन्छ? एसडिओकोमा पठाइन्छ, sub divisional officer, sub divisional magistrate अफिसमा पठाइन्छ। पठाइसकेपछि म्युनिसिपालिटी नगरपालिकाबाट आएको रिपोर्ट र पञ्चायतबाट आएको रिपोर्ट सबै कलेक्सन गरेर स्क्रुटनी गरेर कहाँ पठाइन्छ? डिएमकोमा पठाइन्छ। अनि डिएमले चाहिँ कसलाई पठाउँछ? पश्चिम बङ्गाल सरकारलाई पठाउँछ, नबन्नामा पठाउँछ। आजको दिनमा जिटिए कहाँ छ? यो चेनमा जिटिए कहाँ छ? यदि जिटिए छ भन्नुहुन्छ भने कहाँ छ? जिटिएले जुन चाहिँ 950 करोडको जुन चाहिँ रिपोर्ट बनायो, त्यो के आधारमा बनायो? त्यो 950 को रिपोर्ट के डिएमको रिपोर्ट हो? आजको दिनमा प्रिलिमिनरी रिपोर्ट जुन चाहिँ भने मैले पहिला पञ्चायत, पञ्चायतदेखिको एसडिओ, एसडिओदेखिको पञ्चायत, पञ्चायतदेखिको बिडिओ, बिडिओदेखिको एसडिओ, एसडिओदेखिको डिएम, त्यस पछाडि पश्चिम बङ्गाल सरकार। यो चेनमा जिटिए कहाँ छ? अनि त्यो 950 करोड जुन चाहिँ 9 दिन बाद जुन चाहिँ रिपोर्ट तयार गर्यो, कसले तयार गरेको? कुन चाहिँ डिपार्टमेन्टले तयार गरेको? कन्ट्र्याक्टरले तयार गरेको हो कि सभासदले तयार गरेको कि कसले तयार गरेको? त्यो रिपोर्टको 950 करोडको वैधता के छ? आजको दिनमा त्यो रिपोर्ट, प्रिलिमिनरी रिपोर्ट 24 घन्टादेखिको 48 घन्टाभित्रमा सरकारकोमा पुगिसकेर खुद मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आएर कसलाई 5 लाख दिनुपर्ने, कसको घर क्षति भयो उसलाई के दिनुपर्ने, कसलाई घर बनाइदिनु पर्ने, बङ्गलार बाढीको हिसाबमा बनाइदिनु पर्ने कि कुन चाहिँ हिसाबमा बनाइदिनु पर्ने, चिफ मिनिस्टर रिलिफ फन्डबाट यो जति पनि आपदा भएको छ भोगेका छन् उहाँहरूलाई दिनुपर्ने हो कि या एसडीआरएफबाट दिनुपर्ने हो कि, त्यो रिपोर्टले डिसाइड गरेको छ नि त। प्रिलिमिनरी रिपोर्ट 24 देखिको 48 घन्टाभित्रमा पुगिसकेको छ, घोषणा पनि कतिवटा के के दिनुपर्ने भइसकेको छ। आजको दिनमा 9 दिन बादमा चाहिँ यो 950 करोडको रिपोर्ट त्यो कसले बनाएको, के आधारमा बनियो त? त्यो रिपोर्टमा त वर्क डनमा गरिसकेको कामहरू पनि इन्क्लुड छ, के के छ त्यो रिपोर्ट कसले बनायो त्यसको केही छैन, न फेद छ न टुप्पो छ। कुनै न कुनै डिपार्टमेन्टले त बनाएको होला, उसको हस्ताक्षर होला, स्ट्याम्प होला, केही त होला, छैन। के आधारमा बनाइयो त? ए दिए दिन्छ नदिए दिँदैन भनेर। आजको दिनमा जिटिएको आफ्नो डिपार्टमेन्ट डिजास्टर हुँदो हो त यस्तो हुँदैन थियो। डिपार्टमेन्ट खोइ, डिजास्टर डिपार्टमेन्ट जिटिएको अटोनोमस बडीको खोइ? किनभने यो त हामी त हिमालयन रेन्जमा बस्छौँ, हामी त पहाडमा बस्छौँ, यहाँ केही पनि हुनसक्छ, कहिले पनि प्राकृतिक आपदा आउन सक्छ, त्यसको लागि पहिले रेडी भएको खोइ, अटोनोमस बडी रेडी भएको खोइ? आजको दिनमा सभासदले बनाएको त्यो 950 करोडको रिपोर्ट हो भन्यो भने जिटिए चिफ खुद गिद्धे र सिटोङको सभासद हुनुहुन्छ, उहाँ कति बेर गएर रिपोर्ट बनाउनु भएको छ? मैले त देखिनँ। मैले देखेको त म्युनिसिपालिटी र पञ्चायतले रिपोर्ट बनाएको देखेँ, त्यो रिपोर्टहरू आधारमा त्यसो प्रकारले गयो, किनभने त्यो त चेन, त्यो त साइकल छ। आजको दिनमा खै यदि जिटिएको आफ्नो डिपार्टमेन्ट छ भने त्यसको जिटिएको आफ्नो फन्ड हुन्छ, जिटिएको आफ्नो फन्ड छ भने जिटिएको आफ्नो सभासद हुन्छ, डिजास्टरको निम्ति नियुक्त गरिएको सभासद हुन्छ, त्यो सभासद खोइ? आजको दिनमा इमर्जेन्सी मिटिङ प्रिलिमिनरी रिपोर्टको लागि 9 दिन बाद 24 घन्टामा त रिपोर्ट पुगिसक्नु पर्ने सरकारकोमा, 9 दिन बाद, त्यो कसले बनाएको थाहा छैन। आजको दिनमा अगडम बगडम हेन तेन सब कुरा हालेर एउटा रिपोर्ट बनाएको छ। पैसा आयो भने ठिक छ, आएन भने ठिक छ, ए कमिटीले जान्दछ नि होइन। पैसा आएन भने यो कमिटीले पैसा ल्याउनु सकेन सरकारबाट, पैसा आयो भने ठिकै छ, पैसा खानुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, त्यही त होला होइन। आजको दिनमा केन्द्र सरकार, राज्य सरकार, हाम्रो स्थानीय सरकार खै हाम्रो लागि को खडा छ? कोही छैन, कोही छैन। आजको दिनमा जिटिए चिफ र डिएमले त त्यो रिपोर्टको आधारमा पो जिटिए सभामा डिस्कसन हुनुपर्ने त, यो रिपोर्ट पठाएको छ अनि लङ टर्म रिपोर्ट चाहिँ यस्तो खालको हुनुपर्छ नि, त्यो रिपोर्टको आधारमा डिएमको रिपोर्टको आधारमा पो हुनुपर्ने त खै। आजको दिनमा पश्चिम बङ्गाल सरकारको एउटा चिठीमा देखेको थिएँ, प्रधानमन्त्रीलाई लेखेको चिठीमा देखेको थिएँ, यहाँ चाहिँ अटोनोमस बडी जिटिएले शान्ति प्रक्रिया स्थापित गरेको छ अनि मजाले अटोनोमी चलाउँदैछ, अटोनोमस बडी चलाउँदैछ। खोइ अटोनोमस बडीको अटोनोमी खै? एउटा नाथे डिजास्टरमा एउटा पानी कागजको लागि धरी सरकारको अनुहार ताक्नुपर्ने जिटिए, यही हो अटोनोमी, यही हो राज्य सरकार, केन्द्र सरकार र स्थानीय सरकार मिलेर सिग्नेचर गरेको व्यवस्था यो हो। आजको लु ठिकै छ नि त, ठिकै छ। अब डिएम साहिबाले या डिएमज्यूले कुन चाहिँ रिपोर्ट पठाउनु भयो त उता, त्यो हेर्नु पर्यो नि त, त्यो रिपोर्टको आधारमा कार्य भयो कि भएन हेर्नु पर्यो नि त भनेर हेर्नुको लागि मैले ट्राई गरेँ, किनभने अहिले त डिजिटल युग छ होइन। Disaster management Darjeeling district government of West बेङ्गालको त्यो जुन चाहिँ वेबसाइट गयो, वेबसाइट त फ्री छ, हामीले चाल पाउँछ भनेर, जनताले यहाँको स्थिति परिस्थिति चाल पाउँछ भनेर किन फ्रिज भयो त? एउटा वेबसाइट ढङ्गले चल्दैन, फ्रिज छ, सेतो छ, तपाईँले चेक गर्नुहोस्, एउटा वेबसाइट ढङ्गले चल्दैन, कस्तो अटोनोमी के हो? जिटिएको आजको दिनमा 9 दिन बादमा बसेको जुन चाहिँ सभा आँखामा धुलो हाल्नुको निम्ति होइन। आजको दिनमा सबै सरकारले, केन्द्र सरकारले झुक्काउने, राज्य सरकारले अत्याचार गर्ने अनि यहाँको अटोनोमस बडी चाहिँ भ्रष्टाचार गर्ने, यही हो प्रक्रिया, यही हो सरकारको। आजको दिनमा हेर्नुहोस्, जब भोट चाहिन्छ त्यति बेर जिटिए हरेक चिया कमानमा जान्छ, कराउँछ, चिच्याउँछ, भोट चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, होइन, हामी यो गर्छौँ त्यो गर्छौँ भन्छ। तर जब चिया कमानलाई साह्रो पर्छ त्यति बेर चाहिँ चिया कमान चाहिँ जिटिएमा चाहिँ चिया कमान पर्दैन भनेर बयान दिन्छ। एउटा इन्डस्ट्री बन्द हुने, एउटा क्षेत्रमा एउटा इन्डस्ट्री बन्द हुनु कति ठुलो कुरा हो। आजको दिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ टी गार्डन्सहरू एउटा इन्डस्ट्री कस्तो हिसाबले बन्द हुँदैछ। पान्नम, कलेज भ्याली, पानीघट्टा, अम्बटे, यस्तो कमानहरू किन बन्द हुँदैछ? यो बन्द भएर फेरि खोलिँदाखेरि हेर्नुहोस् है, फेरि खोलिँदाखेरि त बाइपेटेक टक भएर खोलिएको नि त। पहिलाको जति पनि बाँकीहरू छ हामी यसरी तिर्छौँ, हामी यो प्रकारले दिन्छौँ, फेसिलिटी यसरी दिन्छौँ भनेर बाइपेटाइट टक भएर त्यो खोलिएको। आजको दिनमा त्यो मालिकहरू त्यो लायबिलिटी छोडेर भाग्दाखेरि के कारवाही गर्यो त हाम्रो अटोनोमस गभर्मेन्टले, जिटिएले के कारवाही गर्यो? आजको दिन बिचरा चिया कमानहरू त बन्द छ है, बन्द भएकोहरूलाई बोनस दिउँ न त 2-2 हजार भनेर। बोनस मात्रै होइन, जति पनि लायबिलिटी छ त्यो बन्द चिया कमानहरूको सबै लायबिलिटी तिरेर चिया कमान आफ्नो अधीनमा राखेर सुचारू रूपमा चलाउनु पर्ने हो कि होइन गभर्मेन्टले? एउटा श्रमिकको स्थिति परिस्थिति कस्तो छ हेरविचार गर्नुपर्ने, त्यहीको लागि त अटोनोमस बडी, त्यहीको लागि त सरकार। नाथे यति गर्नु सक्दैन भने के को भोट माग्ने अधिकार छैन। भोट आउने बेलामा हजुर भोट दिनुहोस् है, हामी तपाईँहरूको कमान बस्तीलाई यसो गर्छौँ, हाम्रो कमान बस्तीमा यस्तो छ उस्तो छ। खोइ आज एउटा डिजास्टर हुँदाखेरि तपाईँहरूले गति देखाउनु भयो छैन हाम्रो अटोनोमस बडी। भोलिको दिनमा भुइँचालो आयो भने यो झन् डरलाग्दो हुन्छ। आजको दिनमा आपदालाई त उहाँहरूले त अवसरको रूपमा प्रयोग गर्नुहुन्छ। ए धन्दा हुने भयो, अब भ्रष्टाचार हुने भयो, भ्रष्टाचार गर्न पाउने भयो, त्यो खालके पो छ त स्थिति परिस्थिति। आजको दिनमा कतिवटा चिया कमानहरूको कति लायबिलिटी छ, के के छ? फौलाइमा जानुभन्दा अगाडि त्यो लायबिलिटी सबै को कसको पिएफ छ, कसैको ग्रेच्युटी छ, कसैको कि सबै क्लियर गरेर मात्रै फौलाइमा जानुपर्छ। आजको दिनमा टोटल नम्बर छ टी गार्डनहरू कति बन्द भइरहेको छ? 10वटा त बन्द भयो, पर्मानेन्टली बन्द भयो। कसले गर्दा बन्द भएको? हाम्रो सरकारको फ्यातुलोपनले होइन। आजको दिनमा म्यानेजमेन्टले धरी टेर्नु छोडिसकेको छ सरकारलाई, हाम्रो फ्यातुलोपनले होइन। अनि यो बन्द भएको टी गार्डन्सहरूको लिजको प्रक्रिया के छ, लिजको कस्तो स्थिति परिस्थिति छ, कस्तो छ, तपाईँले हेर्नु परेन? आजको दिनमा कुनै पनि चिया कम्पनी बन्द भयो भने चाहिँ सरकारले आफ्नो हातमा लिएर चाहिँ त्यसलाई सुचारू रूपमा चलाउनु पर्ने होइन। अचम्म लाग्छ यो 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 अलकत्रा कुनै के सिमेन्टको हिसाब किताब गर्नुको लागि मात्रै हो अटोनोमस बडी सरकार? यो के हो? यदि यो 5-6वटा चिया बगानहरू जति पनि इमिडिएटली बन्द भएको छ, लाइबिलिटी छोडेर भागेको छ, अब जिटिए भित्र पर्छ कि पर्दैन, जिटिएले आफ्नो अधीनमा लिएर काम गराउँछ कि गराउँदैन, त्यसको जवाबदेहिता जिटिए हुन्छ कि हुँदैन, त्यसको लागि चाहिँ हामी लाल कोठी आउँछौँ, सम्पूर्ण श्रमिकहरूलाई लिएर लाल कोठी आउँछौँ। त्यति बेला तपाईँहरूले जवाब दिनुहोस्, तपाईँहरूले गर्नु के खोजेको? हाम्रो मान्छेलाई हाम्रै सरकारले गर्नु के खोजेको? तपाईँहरूको तमासा हो यो। आजको दिनमा 9 दिनमा एउटा जिटिए सभा, आफ्नै मान्छेलाई आपदा पर्दाखेरि आफ्नो सरकारले यो खालके नीति। आजको दिनमा हामीले हेर्छौँ कस्तो भइरहेछ भन्दैन नि, सरकार त टिआरपीमा काम गरिरहेको छ। टिस्टा भयो लु है जाउँ टिस्टामा, टिआरपी रहिन्जेलसम्म त्यहाँनिर एकदम काम गरेको जस्तो तमासा, त्यहाँदेखिको कुनै के भन्यो लु है हामी त्यहाँको आपदा भयो, अस्ति भर्खर आपदा भयो, यो आपदामा एकदम पुगेको जस्तो त्यहाँदेखिको छैन। आजको दिनमा हामी सुन्दैछौँ इन्टरलक्युटर अपोइन्ट भयो अरे। त्यो कहाँ सुन्यौँ कहाँ हेऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो माननीय सांसद राजु विष्टजीले एउटा प्रेस विज्ञप्ति दिनुभएको थियो, आफ्नो सोसियल मिडिया ह्यान्डलमा हाल्नु भएको थियो कि इन्टरलक्युटर अपोइन्ट भयो अरे यो क्षेत्रको समस्याको समाधानमाथि डायलग ओपन गर्न, बात गर्न। आजसम्म पिआइबी रिपोर्टमा छैन, सरकारी नोटिफिकेसनमा छैन, के साँच्चै नै अपोइन्ट भएको हो कि होइन केही पनि थाहा छैन। तर उहाँकोबाट हामीले चाल पायौँ, लु ठिक छ अपोइन्ट भयो अरे इन्टरलोक्युटर। त्यहाँनिर के लेखिएको छ भनेदेखि नि, यदि राजु विष्टज्यूको चिठीलाई चाहिँ टर्म अफ रेफरेन्सको रूपमा लिने हो भने त्यहाँनिर के लेखिएको छ भनेदेखिको चाहिँ सोसियो इकोनोमिक अपलिफ्टमेन्ट भनेर भनेको छ, कल्चरल रेकग्निसन, यो सबै कुराहरूमा। अनि हाम्रो एस्पिरेसन त एउटै छ, सेपरेट स्टेट होइन। अनि यो भनिएको छ आजको दिनमा सोसियो इकोनोमिक कन्डिसन, 5वटा चिया बगान बन्द गरेर कसरी सोसियो इकोनोमिक कन्डिसन अपलिफ्ट हुन्छ? भारत सरकारको इन्टरलक्युटरलाई गम्बुट लगाइदिएर सबै चिया कमान र बस्तीहरूमा डुलाउनु परेन। अब यो चिया कमानमा यस्तो स्थिति छ, हाम्रो इकोनोमिक कन्डिसन यस्तो छ, हाम्रो सोसियल कन्डिसन यस्तो छ। आजको दिनमा टी बोर्ड अफ इन्डियाले हेरिरहेको छ तर केही पनि गरेको छैन। भारत सरकारलाई थाहा हुनु परेन। आजको दिनमा मिनिमम वेज भारत सरकारको नीतिभित्र पर्छ होइन, मिनिमम वेज कोही लागू गरेको, लागू नगर्दाखेरि खै यो माथि के परिचर्चा भयो, के चर्चा भयो, के गर्नु सक्यो? खै हाम्रो स्थिति परिस्थिति किन यस्तो छ? हामी किन पलायन हुन बाध्य छौँ? आजको दिनमा सानो कुनै कुरा गर्यो भने इमिडिएटली एक्सन हुन्छ जनतालाई, तर आजको दिनमा म्यानेजमेन्टहरू करोडौँ रुपियाँ गमन गरेर भाग्दाखेरि किन एक्सन हुँदैन? करोडौँ रुपियाँ लाइबिलिटी छोडेर भाग्दा किन एक्सन हुँदैन? किन करोडौँ रुपियाँ चाहिँ त्यतिकै छोडेर श्रमिकको जिन्दगी अन्धकार बनाएर भाग्दाखेरि किन एक्सन हुँदैन? बताउनु परेन, देखाउनु परेन? इन्टरलक्युटरलाई त गम्बुट लगाएर हाम्रो हरेक कमानमा डुलाएर चाहिँ यस्तो छ स्थिति परिस्थिति तिमी लेखेर बुझाउ भन्नु पऱ्यो नि। आजको दिनमा इन्टरलक्युटरलाई माथि माथि ठुलो ठुलो होटलमा राखेर चियाको प्याकेट दिएर हामी त रिच छौँ नि हाम्रो कल्चरमा, हामी त रिच छौँ नि चिया टी इन्डस्ट्रीमा भनेर दिएर गिफ्ट दिएर खदा लाएर चिया खुवाएर पठाउने चाहिँ होइन, त्यो गर्ने चाहिँ होइन। आजको दिनमा हेर्नुहोस्, हर घर जल योजना, हर घर जल योजना एउटा अम्बको रूपमा धरी त्यो नल लगाएको, कल लगाएको त्यो देख्यौँ हामीले। भ्रष्टाचार सबैको आँखा अगाडि छ। हर घर जल योजना, हर घर नल योजना भयो। हर घर नल योजना चाहिँ अहिले त हर घर कल योजना पो भएछ, फोन पो गर्दै थियो। यति साह्रो उपहास आजको दिनमा त्यो कसले कन्ट्र्याक्टरले काम गर्यो उसको लाइसेन्स रद्द हुनुपर्ने, कुन चाहिँ इन्जिनियरले देखरेख गरेको थियो उसको लाइसेन्स रद्द हुनुपर्ने, को कोले भ्रष्टाचार गरेको छ उसलाई त कारवाही हुनुपर्ने। आजको दिनमा सांसदको भूमिका चाहिँ यहाँ हामीलाई उपहास गर्ने हो। उहाँले त दिलै गर्यो, मैले अब सरकारले दियो, त्यो कसले खायो खाएन थाहा छैन, उपहास। आजको दिनमा इन्सपेक्सन आयो, हर घर जल योजनाको इन्सपेक्सन आयो, तर त्यसको रिपोर्ट के भयो, को कोलाई कारवाही भयो थाहा छैन। तर आजको दिनमा आएर त नाटक चलिरहेको छ, नाटक चलिरहेको छ। खै त्यो माथि कारवाही भएको खोइ, त्यो कन्ट्र्याक्टरहरूले सजाय पाएको खोइ, त्यो इन्जिनियर्सहरूले सजाय पाएको खोइ, त्यो भ्रष्टाचारीहरूले सजाय पाएको खोइ। भ्रष्टाचारीहरूलाई, त्यो कामचोरहरूलाई, त्यो खाने मान्छेहरूलाई त सजाय नै दिन नसक्दो रहेछ। यो कस्तो सरकार हो? हामीले के अपेक्षा राख्नुपर्ने? आजको दिनमा इन्टरलक्युटरलाई चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको हिसाबले भन्दा इन्टरलक्युटरलाई चाहिँ त्यसरी माथि माथि डुलाएर लग्यो भने चाहिँ ठिक हुँदैन। हरेक जग्गा डुलाउनु पर्छ, हरेक जग्गा डुलाउनु पर्छ यदि आयो भने। तर पिआइबीमा रिपोर्ट पनि छैन, नोटिफिकेसन पनि छैन, केही पनि छैन। अचम्म लाग्छ। केन्द्र सरकार हामी माथि भएको अत्याचारलाई हेरेर बसिरहने, राज्य सरकारले हामीलाई अत्याचार गर्ने अनि यहाँ भएको जति पनि सबै स्थानीय सरकारले भ्रष्टाचार गर्ने, यो खालके नीतिमा चलिरहेको छ। हामी कहाँ जाने, कसलाई भन्ने? आजको दिनमा जति पनि बन्द चिया कमानहरू छ उनीहरूको श्रमिकलाई लिएर आएर चाहिँ हामी लालकोठी आउँछौँ। याद गर्नुहोस्, जवाबदेहिता चाहिँ जिटिए हुनुपर्छ। आजको दिनमा इन्टरलक्युटर आयो भने के भूमिका खेल्छ त्यो सबैको जवाबदेहिता, जसले इन्टरलक्युटर पठायो हामीले ल्यायौँ भन्ने ठुल्ठुलो कुरा गर्छ उनीहरू जवाबदेहिता हुनुपर्छ। मेन एसपिरेसन त हाम्रो सेपरेट स्टेट हो, त्योभन्दा तल पनि हुँदैन, त्योभन्दा माथि पनि हुँदैन। हाम्रो त सेपरेट स्टेट हो, एकदम सेपरेट स्टेट हो, त्योभन्दा अरू हुँदैन। आजको दिनमा म अचम्म लाग्छ, हाम्रो अटोनोमस बडीले आफ्नो अटोनोमी गुमाइसकेको छ र पनि चुपचाप छ। आजको दिन त्यो अटोनोमी कसरी पाएको भन्नुहोस् त? त्यो अटोनोमी पाएको 105 दिनको आन्दोलन, 13 जना शहीद, उनीहरूको रगतमा टेकेर चाहिँ त्यो जिटिए ल्याएको अनि त्यो जिटिएको अवस्था यस्तो छ। हाम्रो शहीदहरूको लासमाथि टेकेर बनिएको जिटिएको कुर्सी, यस्तो छ स्थिति। के शहीदहरूले प्राण त्यही कारण फ्याँकेको?
त्यसै गरोस् भनेर। आजको दिनमा एउटा सानो डिजास्टरलाई एड्रेस गर्नु नसक्ने सरकार। आजको दिनमा सरकारहरू त ह्यासट्याग त्यो ट्रेन्ड चल्छ नि, बादल वर्षा बिजुलीहरूमा नाच्छ नि, हो त्यस्तै भइरहेको छ। जे ट्रेन्ड चल्यो त्यही नाच्यो, तमासा भइरहेछ। आजको दिनमा भोट माग्नु सक्छ तर जनताको काम गर्नु सक्दैन। आजको दिनमा वेबसाइट खोलिँदैन। आजको दिनमा जनताले पाउनुपर्ने इन्फर्मेसन पाउँदैन। हामी एसडिओलाई हामी लेख्दैछौँ चिठी, हामीले एसडिओलाई लेख्दैछौँ कि तपाईँले कुन हिसाबको खर्साङको रिपोर्ट पठाउनु भयो डिएमलाई, हामीलाई चाहिन्छ भनेर। अब दिँदैन होला, फेरि दिन्छ दिँदैन थाहा छैन, तर हामी चिठी लेख्छौँ। हामीले जान्नुपर्ने हो नि त, हामीलाई बताउनु पर्ने हो नि त, कुन हिसाबले चल्दैछ यहाँ। आजको दिनमा कुनै पनि पोलिटिकल पार्टीको सदस्यहरू, पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई भन्नु केही पनि छैन। उहाँहरूले सोचेको होला, मेरो नेताले चाहिँ राम्रो काम गर्छ, मेरो नेता त मभन्दा जान्ने छ, बुझ्छ, उसले के गर्छ भनेर सोच्नु भएको होला। तर तपाईँले फेरि एकपल्ट सोच्नुहोस्, त्यो नेताको के छ, कसो छ। त्यो नेता त भागेर जाला, तर कार्यकर्ताहरू यहीँ बस्नुपर्छ, कार्यकर्ताहरूको आउँदो पिँढी यहीँ बस्नुपर्छ। यस्तो परिस्थिति छ। कार्यकर्तालाई भन्नु केही पनि छैन। एकपल्ट सोच्नुहोस् तपाईँको नेता कस्तो छ। आजको दिनमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ भ्रष्टाचारको विरुद्धमा लड्छ र यो अत्याचारको विरुद्धमा लड्छ। आजको दिनमा हामी भन्दैछौँ, हामी चिया श्रमिकहरूलाई लिएर आउँछौँ, लालकोठी आउँछौँ, त्यति बेला जवाबदेहिता तपाईँहरू हुनुहुन्छ। आजको दिनमा त्यो कमिटी बनायो जिटिएले, के आधारमा कमिटी बनायो? 950 करोड के को आधारमा बनायो? आजको दिनमा वर्कडनको कामहरू सबै त्यसमा हालेको छ। कसले बनायो, कुन चाहिँ डिपार्टमेन्टले बनाएको रिपोर्ट छैन। यो खालके लाचार अवस्थामा छौँ। इन्टरलोक्युटर अपोइन्ट भयो भन्छ, त्यसको पिआइबी रिपोर्ट छैन, केही पनि छैन। अन्धाना धुन्दामा इन्टरलोक्युटर भइरहेछ। इन्टरलोक्युटर आयो भने पनि हाम्रो सेपरेट स्टेटको मुद्दा त छ, तर सोसियो इकोनोमिक अपलिफ्टमेन्ट भन्दैछ कसरी गर्छ, के गर्छ? एउटा कुरा चाहिँ सबैले सुनिराख्ने, त्यो चाहिँ के हो भनेदेखिको हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हिजो पनि जनताको हितमा उभिएको थियौँ, आज पनि उभिएको छौँ अनि भोलि पनि उभिनेछौँ। हामी भ्रष्टाचार गर्नेहरूलाई कतै पनि छोड्दैनौँ, कहिले पनि छोड्दैनौँ। भ्रष्टाचार गर्नेलाई छोड्दैनौँ अनि भ्रष्टाचार गराउनेहरूलाई पनि छोड्दैनौँ। आजको दिनमा भ्रष्टाचारीहरूलाई त सरकारले नै पनाह दिइरहेको छ, कारवाही हुँदैन। अनि जनताले कसरी न्याय पाउने? जिटिएले चिया कमान आफ्नो पर्दैन भनेर भन्छ, तर चिया कमानको जमिन बेच्नु हतार छ। हाम्रो शहीदको लासमाथि टेकेर बनेको सरकारको गति। म एउटा रिक्वेस्ट गर्छु तपाईँहरूलाई, अहिले पनि समय छ, तपाईँहरू राम्रो काम गर्नुहोस्, नभए हामीले तपाईँहरूलाई काम गर्न लगायौँ भने चाहिँ अप्ठ्यारो पर्छ। हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट एउटा पार्टी मात्रै नभएर जनताको आवाज, जनताको भावना अनि समग्र जनता नै हौ हामी। कसरी काम लगाउनुपर्छ र कसरी काम गराउनुपर्छ त्यो हामीलाई भलिभाँति थाहा छ। अनि प्रिपेयर बस्नुहोस्, यही खालके तपाईँहरूको नीति हो भने प्रिपेयर बस्नुहोस्। भविष्यमा के गर्नुपर्छ हामी गर्नेछौँ।